ल, कर्णाली विशेषको आजको पहिलो क्वेसनतिर हामी प्रवेश गर्छौँ। आजको पहिलो क्वेसन रहेको छ, केही क्वेसनहरू पुरानो दोहोरिन पनि सक्छ, किनभने डेटाहरू चाहिँ एउटै कुराहरू हुन्छ, हामी फरक पर्दैन, त्यही कुराहरू हामी दोहोऱ्याएर पढ्ने हो। टाइमको तपाईँको टाइम भनेको त्यही हो, 7:40बाट हाम्रो चाहिँ 7:50को एराउन्डमा क्लास हुन्छ भने साथीहरू है त, तपाईँहरू बुझ्नु भएको छ। ल, आजको चाहिँ हामी सेसनको पहिलो क्वेसनतिर प्रवेश गर्छौँ। तलको कुन प्रदेश क्षेत्रफलको तुलनामा ठुलो छ भनेको छ। अप्सन एमा छ बागमती, बीमा छ कोशी, सीमा छ कर्णाली, डीमा रहेको छ सुदूरपश्चिम। र यो दिएको मध्ये चाहिँ तपाईँलाई चाहिँ तुलना क्षेत्रफलको आधारमा यो दुईवटा कुरा छ। यसमा चाहिँ एउटा चाहिँ जनसङ्ख्या आधारमा, अर्को चाहिँ क्षेत्रफलको आधारमा भनेर तपाईँ छुट्याएको छ। यहाँ तपाईँले क्षेत्रफलको आधारमा तुलना गरिएको छ। त्यसमध्येमा चाहिँ तपाईँले अब एन्सर चुज गर्न सक्नुहुन्छ। एबिसिडी यहाँ अप्सन दिएको छ। र धेरैको साथीको चाहिँ अप्सन ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ सी आइदिएको छ भने सीभन्दा फरक एन्सर चाहिँ यहाँ आएको छैन। ल ओके, यसको सही विकल्प पनि तपाईँले भने जस्तो अप्सन सी नै हुन्छ साथी, तपाईँले बुझ्नु भएको छ पक्कै पनि है त। कर्णाली विशेष भनेपछि कर्णालीकै यहाँ चाहिँ क्वेसन आउँछ भने तपाईँले एन्सर। ल ओके, यसको बोर्ड चाहिँ हामी चेन्ज गर्छौँ। यो सबैभन्दा क्षेत्रफलको तुलनामा चाहिँ हाम्रो यो कर्णाली प्रदेश चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलो छ भनेको ख्याल गर्ने। यो देशकै हाम्रो नेपालकै तुलनामा चाहिँ ठुलो हो, बुझ्नु भएको छ कर्णाली प्रदेश चाहिँ। त्यसै गरी अर्को तपाईँले कुरा गर्ने हो भने प्रदेशको रूपमा चाहिँ कर्णाली हो। त्यसै गरी जनसङ्ख्या आधारमा सोध्यो भने हामी के आउनु पऱ्यो फेरि यही कुरा चाहिँ जनसङ्ख्या तुलना गर्ने हो भने फेरि बागमती हो नि, सबभन्दा बढी चाहिँ जनसङ्ख्या भएको जिल्ला कुन हो, के अरे प्रदेश भन्यो भने बागमती भनेको ख्याल गर्ने। दुईवटा कुरा ख्याल गर्ने, क्षेत्रफलको आधारमा चाहिँ कर्णाली र जनसङ्ख्या आधारमा सोध्यो भने बागमती हाल्नु पऱ्यो है त। ल, हाम्रो सातवटा प्रदेश, सात प्रदेशमा कर्णाली चाहिँ जनसङ्ख्या आधारमा र के अरे क्षेत्रफलको आधारमा र जनसङ्ख्या आधारमा चाहिँ बागमती चाहिँ ठुलो भन्ने कुरा यसरी ख्याल गर्ने। अब चाहिँ हामी त्यसै गरी कर्णाली विशेषको क्वेसन नम्बर दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ, कर्णाली प्रदेशमा वन जङ्गलले ढाकेको क्षेत्रफल कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा छ 13%, अप्सन बीमा छ 24%, सीमा छ 33%, अप्सन डीमा छ 38%। ल ओके, अब चाहिँ यसै गरी यसको पनि ट्राई गर्नुहोस्। हामी के को इक्जाम क्लास भन्नुभएको छ, हामी कर्णाली विशेष चाहिँ कृषिको विशेष क्लासहरू गर्दैछौँ। कर्णाली विशेष चाहिँ सबभन्दा मलाई लाग्छ धेरै साथीहरू कर्णालीमा इक्जाम दिन जानुहुन्छ पक्कै पनि। चौथो लेभलको क्लास, चौथो तहको चाहिँ इक्जाम हो। कति गरी छ भन्नुहोस् त, शनिबार हो होइन त इक्जाम। यसमा चाहिँ धेरैको एन्सर बी आइदिएको छ भने केही साथीहरूले फरक एन्सर पनि यहाँबाट ट्राई चाहिँ गर्नुभएको छ। ओके, ल सबै साथी ट्राई गर्नु होला। ल ओके, सरी है त, यहाँ अलिकति साउन्ड आएन भन्नुभएको छ। ल ओके, मैले नबोलेको नआएको होला, नबोलेर है त। यसको सही विकल्प चाहिँ यहाँ धेरै चाहिँ सी भन्नुभएको, धेरैको एन्सर चाहिँ सी र बीमा चाहिँ आइदिएको छ। स्पेसल रूपमा चाहिँ वन जङ्गलले ढाकेको क्षेत्रफल चाहिँ खासमा यसको सही विकल्प चाहिँ के हुन्छ, अप्सन डी 38%। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है त। यहाँ साथीले चाहिँ सायद अप्सन डी चाहिँ भन्ने जस्तो लागेन मलाई। तपाईँले यसमा चाहिँ बुझ्नुपर्ने कुरा जुन चाहिँ अप्सन हो, यसमा चाहिँ धेरैले बी पनि ट्राई गर्नुभएको, बी भनेको के हो भने हो आवासीय क्षेत्रफल। जस्तै आवासीय क्षेत्रफल अथवा चाहिँ आवासीय भन्दा पनि त आवासीय सोध्यो भने 13, खासमा 13% हान्ने हो तपाईँले चाहिँ होइन। त्यसै गरी तपाईँले चाहिँ जुन हिम क्षेत्रहरू हुन्छ नि, हिम क्षेत्र, जल क्षेत्र, हिम क्षेत्र भनेर तपाईँले बुझ्नु भएको छ नि हो। हिम क्षेत्रले ढाकेको क्षेत्रफल कति सोध्यो भने 24 हान्ने साथीहरू। अप्सन बी भन्ने साथीहरूले यो कुरा ख्याल गर्ने। र यहाँ तपाईँले सोधिएको छ कर्णाली प्रदेशमा वन जङ्गलले ढाकेको क्षेत्रफल सोधिएको छ, 38% रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। कहिलेकाहीँ चाहिँ 38.5 यसरी पनि दिन सक्छ, 38.5 दियो भने 38.5 हान्नु पऱ्यो। र त्यसै गरी हामी अब 3 तर्फ लाग्छौँ। यहाँ 3मा रहेको छ तलको मध्ये कम खेतीयोग्य जमिन भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ दैलेख, बीमा छ सुर्खेत, सीमा छ हुम्ला, डीमा रहेको छ जुम्ला। ल अब चाहिँ यो मध्ये चाहिँ कुन हो जिल्ला चाहिँ कम खेतीयोग्य भएको जिल्लाको रूपमा बुझिन्छ? ल ट्राई गर्नुहोस् त अब। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। यहाँ तपाईँले चाहिँ हो सबैभन्दा कम खेतीयोग्य जमिन भनेको छ, अथवा चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ सिँचाइ सुविधा पुगेको जिल्ला तर चाहिँ खेतीयोग्य चाहिँ कम भएको जिल्ला, जमिन के अरे खेतीयोग्य जमिन चाहिँ कम भएको, सबभन्दा कम भएको भनेर सोध्न सक्छ। कुरा एउटै हो। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी कुन हो त? हुम्ला हो। अप्सन डी चाहिँ के अरे अप्सन सी हुम्ला हो है त। हो सबैभन्दा कम खेतीयोग्य जमिन अथवा चाहिँ सिँचाइ सुविधा चाहिँ पुरै पुगेको, पूर्ण रूपमा पुगेको, तर चाहिँ लगभग धेरै मात्रामा पुगेको के को कमी के हो भयो त? सबभन्दा कम खेतीयोग्य जमिन चाहिँ भएको क्षेत्र के अरे भएको जमिन चाहिँ कुन जिल्ला पर्छ सोध्यो भने हुम्ला भन्ने ख्याल गर्ने। सबभन्दा बढी सोध्छ फेरि, हो सबैभन्दा बढी सोध्यो भने फेरि के हान्नु पर्यो? अप्सन बीमा छ सुर्खेत। हो सबैभन्दा बढी खेतीयोग्य जमिन भएको जिल्ला कर्णाली अन्तर्गत कुन पर्छ सोध्यो भने सुर्खेत हान्नु पर्यो। दुईवटा कुरामा एकदमै ख्याल गर्ने, बढी आयो भने सुर्खेत, कम आयो भने हुम्ला चाहिँ हान्नु पर्यो है त। अरू जिल्लाहरू चाहिँ मिडियम जिल्लाहरू तपाईँले बुझ्नु भएको छ। हो यसमा चाहिँ तपाईँले बुझ्नु भएको छ स्थानीय तह पनि तपाईँले धेरैपल्ट सोधेको छ, यो कुनै कुनै प्रदेशमा सोधिरहेको हुन्छ। कर्णाली प्रदेशमा स्थानीय तहको कुरा गर्ने कतिवटा छन् भन्नुहोस् त, स्थानीय तह कतिवटा छन् भन्नुहोस् त। ल जम्मा हाम्रो स्थानीय तहहरू चाहिँ कर्णाली प्रदेशमा कति भन्नुहोस् त, यो पनि तपाईँले जानिराख्नु पऱ्यो। अब 79 हो है त। कर्णाली प्रदेशमा स्थानीय तह चाहिँ कति छन्? 79वटा छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। वडा सङ्ख्या त खासै सोध्दैन, वडा सङ्ख्या चाहिँ खास 718वटा हो। गाउँपालिका र यो चाहिँ नगरपालिका अथवा चाहिँ स्थानीय तह सोध्छ। यदि गाउँपालिका सोध्यो भने तपाईँले चाहिँ कति हान्नु पऱ्यो? 54वटा हान्नु पऱ्यो। र नगरपालिका सोध्यो भने 25 र स्थानीय तह सोध्यो भने तपाईँ चाहिँ 79वटा भन्ने कुरा यो ख्याल गर्ने। यो तिनवटा कुरा त सोध्न सक्छ। ल अब त्यसै गरी हामी 4तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ कर्णाली प्रदेशमा कृषि क्षेत्रको वृद्धि कति प्रतिशत रहेको छ? अप्सन एमा छ 3.6, अप्सन बीमा छ 4.7%, सीमा रहेको छ 2.5, के अरे 2.6, अप्सन डीमा छ 2.1%। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 4मा छ, 4को साथीहरूले अब एन्सर ट्राई गर्नुहोस्। ल यसमा चाहिँ कृषि क्षेत्रको वृद्धिको कुरा सोधेको छ र यसमा सबै साथीले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, अप्सन सी भन्नुभएको छ र बी पनि इक्वली आइरहेको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ स्पेसल रूपमा तपाईँले कृषि क्षेत्रको वृद्धि यहाँ सोधेको छ, जुन कर्णालीको यहाँ कति रहेको छ भनेको छ, त्यो चाहिँ कति रहेको जुन ताजा अवस्था अहिलेसम्म जति जुन अपडेट आएको छ, जुन 81सम्म 82सम्म चाहिँ अपडेट खासै आएको छैन, त्यही भएर चाहिँ 81सम्म चाहिँ अपडेट हेर्ने हो भने 2.1 हो। खासमा अप्सन डी हो यसको सही विकल्प। अप्सन डी चाहिँ यहाँ साथीहरूबाट चाहिँ कमै मात्रामा आएको छ। यसको सही विकल्प चाहिँ अप्सन डी 2.1 अथवा 2.14 17% रहेको छ भन्ने कुरा अझै ख्याल गर्नु। यो चाहिँ के सोधेको छ? कृषि क्षेत्रको वृद्धि दर। यही कुरा तपाईँले के सोध्छ? गैर कृषि क्षेत्र हो। गैर कृषि क्षेत्रको वृद्धि दर सोध्यो भने तपाईँले भन्नुभएको छ नि 3.6। अब यो भने साथी के हान्नु पऱ्यो भने 3.6 भने के हो भने यो कृषि क्षेत्रको चाहिँ कुन क्षेत्र, गैर कृषि क्षेत्रको वृद्धि है त। यसरी ख्याल गर्ने, दुईवटा कुरामा चाहिँ किन हुन्छ। अर्को चाहिँ एउटा चाहिँ कृषि क्षेत्रको वृद्धि 2.1, अर्को चाहिँ के हो भने गैर कृषि क्षेत्रको वृद्धि सोध्यो भने अब 3.6 भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले दुईवटै कुराहरू एकदमै इम्पोर्टेन्ट छ, सोध्छ साथीहरू है त। ल त्यसै गरी हामी अब 5तर्फ लाग्छौँ। 5मा रहेको छ कर्णाली प्रदेशमा ग्रामीण क्षेत्रमा रहेको गरिबी कति प्रतिशत छ भन्ने अप्सन एमा रहेको छ 30.8%, बीमा छ 26.6, सीमा रहेको छ 23.26, अप्सन डीमा छ 20.5। ल ओके, अब चाहिँ त्यसै गरी 5को पनि ट्राई गर्नुहोस् त। जुन ग्रामीण क्षेत्रमा रहेको जनसङ्ख्या कुरा यहाँ गरेको छ तपाईँले चाहिँ गरिबी कुरा, जुन ग्रामीण क्षेत्रमा रहेको गरिबी कुरा गरेको छ। ल यसको ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर चाहिँ ए भन्नुभएको छ भने यहाँ फरक एन्सर पनि बी र सी पनि आइदिएको छ। यसमा तिनवटा कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, एउटा चाहिँ ग्रामीण क्षेत्रको गरिबी, अर्को चाहिँ सहरी क्षेत्रको गरिबी, दुईवटा कुरा यो मेन कुरा। अर्को तपाईँ चाहिँ यसमा जो बहुआयामी गरिबी र यसमा चाहिँ अर्को के हो त, बहुआयामी गरिबी पनि तपाईँले सबभन्दा बढी हुन्छ नि, बहुआयामी गरिबी चाहिँ यो चाहिँ र यसको चाहिँ धेरैले बी र एमा ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए 30.8 भयो है त, 30.8% त्यसको सही विकल्प हो अथवा 30.8 छ। यसमा चाहिँ ग्रामीण क्षेत्र गरिबी सोधेको कारण चाहिँ अब 30.8% रहेको छ भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ 21 नम्बरको ताजा अपडेट हो खासमा चाहिँ। त्यसै गरी सहरी क्षेत्रको सोध्यो भने सहरी क्षेत्र गरिबी सोध्यो भने त अब चाहिँ 23.26 हान्नु, 23.2 छ अथवा 23.2 हान्नु पऱ्यो। अप्सन तपाईँले चाहिँ जुन सीमा छ नि यो चाहिँ के हो, सहरी क्षेत्रको गरिबी हो है त। यदि तपाईँले यी कुरा चाहिँ बहुआयामी गरिबी सोध्यो, बहुआयामी गरिबी सोध्यो भने जुन अप्सन यहाँ दिएको छ नि तर चाहिँ 39 हुन्छ, 39.5 हुन्छ, 39.5 चाहिँ हो बहुआयामी गरिबी हो खास, यो कुरा ख्याल गर्ने। ल ओके, तपाईँलाई ओन्ली चाहिँ केही सोधेन, ग्रामीण क्षेत्र पनि भनेन, सहरी क्षेत्रमा भनेन, बहुआयामी कुनै पनि त्यस्तो भनेन भने ओन्ली गरिबी मात्रै सोध्यो भने फेरि 26.6 हान्नुपर्ने हुन्छ, 26.69% हो भन्ने कुरा ख्याल गर्ने। उहाँले के सोध्यो भने गरिबी मात्र सोध्यो भने 26 पोइन्ट कति, 26.6 69 है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ तलको कुन जिल्लामा तरकारी बालीको बिउ उत्पादन धेरै मात्रामा हुन्छ भनेको छ। अप्सन एमा छ रुकुम, बीमा छ रुकुम पश्चिम, सीमा रहेको छ सल्यान, अप्सन डीमा छ जुम्ला। ल अब चाहिँ ल ओके, यसको ट्राई गर्नुहोस् त अब। र यसमा चाहिँ तिनवटा एन्सर आइदिएको, ए बी र सी, ए बी र सीमा साथीहरूले ट्राई गर्नु भएको छ। र सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, ल यसको चाहिँ धेरैको एन्सर चाहिँ बी नै आइरहेको छ। यसमा चाहिँ फरक एन्सर पनि ट्राई गर्नुभएको छ, सल्यान पनि धेरैको आइरहेको छ र अप्सन ए रुकुम पनि भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी रुकुम पश्चिम हो है त। यहाँ तपाईँले भनेको छ, तपाईँले के भनेको छ भने तरकारी बालीको बिउ उत्पादन है त। तरकारी बालीको बिउ उत्पादन कुरा गर्ने हो भने सबभन्दा धेरै तरकारी बालीको बिउ उत्पादन गर्ने जिल्ला भनेको कर्णाली अन्तर्गत चाहिँ रुकुम पश्चिम हो भन्ने कुरा साथीहरू ख्याल गर्नु। कुन हो? रुकुम पश्चिम हो भन्ने कुरा साथीहरू ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त। सल्यान भन्नुभएको छ, सल्यान पनि हो। सल्यान के को लागि हो? सल्यानको लागि, सल्यान भनेको चाहिँ अदुवाको लागि हो। हो, अदुवा उत्पादन हुने प्रमुख जिल्ला कुन हो सोध्यो भने यही तपाईँहरू सल्यान हो। तपाईँले स्याउ त बुझ्नुभयो, स्याउ चाहिँ सबैभन्दा बढी चाहिँ कहाँ हुन्छ? जुम्ला। अर्ग्यानिक स्याउ उत्पादन हुने जुम्ला पनि कर्णाली प्रदेशमा जुम्ला नै हो। सबभन्दा बढी उत्पादन गर्ने अथवा चाहिँ अर्ग्यानिक स्याउ उत्पादन हुने भने कहाँ हो त? जुम्ला हो भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यी कुराहरू सोध्छ है त। ल अब त्यसै गरी हामी ल ओके ठिक छ। यसमा चाहिँ रुकुम पश्चिम त तपाईँको कम गरिबी भएको जिल्ला पनि पर्छ नि खासमा। सबभन्दा बढी गरिबी भएको चाहिँ कालीकोट हो, सबभन्दा कम सोध्यो भने रुकुम पश्चिम हो नि।
ल अब त्यसै गरी हामी सातमा प्रवेश गर्छौँ। कर्णाली प्रदेशको प्रमुख बाली कुन हो भनेको छ। अप्सन एमा छ स्याउ, बीमा छ स्याउ के अरे अप्सन एमा छ मसुरो, सीमा छ बीमा छ स्याउ, सीमा छ मकै, अप्सन डीमा रहेको छ माथिका सबै दिएको छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यो कर्णाली प्रदेशको चाहिँ यो दिएको मध्ये कुन बाली चाहिँ प्रमुख बालीको रूपमा चाहिँ हामीले बुझ्छौँ। ल यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् त। धेरैको एन्सर सी आएको छ, यसमा चाहिँ धेरैले सी भन्नुभएको छ भने केही साथीहरूले चाहिँ ए पनि भन्नुभएको छ, सँगसँगै बी पनि आइदिएको छ। यसमा तिनवटा अप्सन चाहिँ ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् ल, सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन डी माथिका सबै प्रमुख साथीहरू आफ्नो क्षेत्रमा चाहिँ आफ्नो चाहिँ उसमा चाहिँ सबै प्रमुख बाली हुन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छ नि। हो कर्णाली प्रदेशको चाहिँ प्रमुख बाली भनेको चाहिँ तपाईँले कुनै पनि तोकेर दिएको छैन। हो अप्सन सी भन्ने साथीले चाहिँ तपाईँले बुझ्नु भएको छ नि, प्रमुख खाद्यान्न बाली कुन हो भनेर तोकेर दिएको तपाईँले मकै हान्नु पऱ्यो है त। यहाँ तपाईँले प्रमुख खाद्यान्न बाली कुनै पनि त्यस्तो तोकेर दिएको छैन, त्यो कारण चाहिँ मसुरो के हो? अब दाल बालीतर्फको प्रमुख चाहिँ मसुरो हो। त्यसै गरी तपाईँले अर्को कुरा स्याउ हेर्ने हो भने फलफुल बालीको चाहिँ प्रमुख बाली भनेको स्याउ। यसरी ख्याल। अर्को चाहिँ के हो? मकै, मकै भनेको के हो? खाद्यान्न। यसरी ख्याल गर्नु पर्छ। तपाईँले चाहिँ तोकेर दियो भने ठ्याक्कै त्यही हाल्नु पर्यो। तर यहाँ तपाईँले कुनै पनि तोकेर दिएको छैन, न फलफुल भनेको छ, न तपाईँ रैथाने भनेको छ, अथवा न खाद्यान्न भनेको छ, न कुनै फलफुल भनेको छ, न चाहिँ दलहन बाली अथवा तेलहन बाली कुनै पनि भनेको छैन। त्यो भएको कारण चाहिँ तपाईँले यसरी चाहिँ यसको यसरी आयो भने तपाईँले अप्सन डी चाहिँ चुज गर्नुपर्ने हुन्छ। ल यसमा चाहिँ रैथाने के अरे यो छ नि जुन फलफुल कुरा गर्ने हो भने दुईवटा कुरा छ। एउटा चाहिँ स्याउ भनेको चाहिँ हिउँदे फलफुलमा चाहिँ प्रमुख हो। फेरि यदि तपाईँले चाहिँ यही कुरा वर्षे फलफुलमा सोध्यो भने त फेरि आँप हो है साथीहरू, वर्षे फलफुलमा सोध्यो भने आँप हो, र तपाईँले हिउँदे फलफुलमा सोध्यो भने त प्रमुख बाली चाहिँ स्याउ भन्ने कुरा दुईटामा नझुकिनु, फेरि दुईटामा हामी झुकिने कुरा छ नि। तपाईँले यस्ता कुराहरू फेरि सोधिन्छ फ्याट्टै है, यस्ता कुरा ख्याल गर्ने। यदि वर्षे फलफुल बालीमा चाहिँ प्रमुख कर्णाली प्रदेशको वर्षे फलफुल बाली अन्तर्गत प्रमुख बालीलाई कसलाई कुन फलफुललाई मानिन्छ अथवा कुन फलफुललाई चिनिन्छ भनेर सोध्यो भने स्याउ हान्नु पर्यो। त यही कुरा चाहिँ हिउँदे फलफुल सोध्यो भने स्याउ चाहिँ हान्नु पर्यो। दुईटा कुरामा एकदमै ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 8 र 4 लाग्छौँ। यहाँ 8मा रहेको छ कर्णाली प्रदेशको कुन जिल्लामा सुवर्णजोन रहेको छ भनेको छ। अप्सन एमा छ सल्यान, बीमा छ जुम्ला, सीमा रहेको छ पश्चिम रुकुम, अप्सन डीमा छ सुर्खेत। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैले ए भन्नु, धेरै साथीहरूको चाहिँ एन्सर ए आएको छ भने केही साथीहरूले बी पनि ट्राई गर्नु भएको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल सुवर्णको कुरा तपाईँले यहाँ सोधेको छ, कुन जिल्लामा चाहिँ सुवर्णजोन रहेको छ भनेर तपाईँले सोधेको छ। धेरैले ए भन्नुभएको छ, सँगसँगै केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी हुन्छ, अप्सन बी जुम्ला हुन्छ, अप्सन बी चाहिँ जुम्ला हो है त। हो जुम्लामा चाहिँ एउटा सुवर्णजोन रहेको छ, त्यहाँ चाहिँ त के को रहेको छ सोध्छ त, जुम्लामा कुन बालीको चाहिँ सुवर्णजोन रहेको छ सोध्यो भने हो स्याउको गुट हो, स्याउ भन्नुभएको छ है। स्याउको चाहिँ सुवर्णजोन चाहिँ कहाँ रहेको छ सोध्यो भने जुम्लामा रहेको छ भन्ने कुरा साथीहरू ख्याल गर्नु। यो एकदम इम्पोर्टेन्ट छ, सुवर्णजोन सोधिरहन्छ साथीहरू है त। ल यसमा चाहिँ जोन कार्यक्रम चाहिँ सञ्चालन गरेका चाहिँ धेरै जिल्लामा हो नेपालमै अथवा सबै तपाईँ चाहिँ जोन सञ्चालन कुरा हेर्ने हो भने कर्णालीमा चाहिँ धेरै जिल्लामा चाहिँ जोन चाहिँ छ, तर सुवर्णजोन चाहिँ विशेष गरी जुम्लामा चाहिँ स्याउ सुवर्णजोन रहेको छ भनेको ख्याल गर्ने। यो हाम्रो चाहिँ खासमा कर्णाली प्रदेश भनेको अर्ग्यानिक प्रदेशको रूपमा पनि एकदम पहिलो स्थानमा बुझिन्छ। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा चिनिन्छ। यसको कृषि सम्मेलन कहिले भएको थियो भनेको छ। अप्सन एमा छ 2074, बीमा रहेको छ 2000 75, अप्सन सीमा 2076, अप्सन डीमा रहेको छ 2077मा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसको सबै साथी ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ, धेरै साथीहरूले डी ट्राई गर्नुभएको छ। यहाँ चाहिँ जुन कर्णाली प्रदेश अर्ग्यानिक कृषि जुन सम्मेलन गरेको थियो, जुन कृषि सम्मेलन चाहिँ कहिले भयो भन्ने कुरा छ। ल यसको सही विकल्प चाहिँ ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी। अप्सन सी 2000 कति हो? 76। 2000 कति हो? 2076 11 महिना 7 गते, 2076 7 11 महिना 7 गते भन्ने कुरा ख्याल गर्ने। यहाँ तपाईँले सोधेको जुन कृषि सम्मेलन भन्ने कुरा सोधेको छ, कर्णाली प्रदेश अर्ग्यानिक कृषि सम्मेलन चाहिँ 2076 11 महिना 7देखि तब 2 दिन चाहिँ चलेको चाहिँ। ल यसै ख्याल गर्ने। यसमा चाहिँ धेरै कुराहरू जस्तै अर्ग्यानिक प्रदेश घोषणा सोध्यो भने 2076मा, अर्ग्यानिक स्याउ उत्पादन जिल्ला घोषणा सँगसँगै तपाईँ चाहिँ धेरै स्याउ उत्पादन गर्ने जिल्लामा चाहिँ कुन जिल्ला कुन सोध्यो भने जुम्ला, पहिले सोध्यो भने 2067, यस्ता कुराहरू सोध्छ। यी डेटका कुरा, डेट यस्ता तिथिमितिका कुराहरू एकदम पढिराख्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ यसरी सोधियो भने यसलाई चाहिँ यसरी समाधान चाहिँ गर्न सकिन्छ है त। र अब चाहिँ त्यसै गरी 10 तर्फ हामी लागौँ। 10मा रहेको छ कर्णाली प्रदेशले 2081-82लाई मध्यनजर गरी तपाईँलाई सोधेको छ कृषि क्षेत्रको साना सिँचाइ, ओके ल म यसलाई बोल्ड च्यानल गरिहाल्छु। साना सिँचाइ निर्माणको लागि कति बजेटको व्यवस्था गरेको छ भनेको अप्सन एमा छ 11 करोड, बीमा छ 1 करोड, सीमा रहेको 4 करोड, अप्सन डीमा छ 32 करोड। ल अब चाहिँ यो 81-82को चाहिँ आर्थिक बजेटहरू हेर्ने हो भने यसलाई चाहिँ कति यो चाहिँ हाम्रो जुन साना सिँचाइ निर्माण गर्ने कुराहरू छ यसमा चाहिँ कति बजेट छुट्याएको रहेछ अब ट्राई गर्नुहोस् ल। ल यसमा धेरैले डी भन्नुभएको छ, धेरै साथीले चाहिँ डी ट्राई गर्नुभएको छ, धेरैको एन्सर चाहिँ डी आइदिएको छ। ल सबै साथीले सबै ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी के हुन्छ? अप्सन डी 32 करोड है त। 32 करोड चाहिँ बजेट चाहिँ हाम्रो साना सिँचाइ निर्माणको लागि चाहिँ छुट्याएको थियो भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ साथीहरू है त। 11 करोड कुरा चाहिँ 11 करोड चाहिँ हाम्रो खासमा के हो भने 11 करोड चाहिँ खासमा चाहिँ हाम्रो जुन व्यावसायिक कृषिले जुन सरकारी संस्थाबाट चाहिँ कर्जा लिने कुरा छ हो, त्यो कर्जा लिएमा चाहिँ 10% जुन ब्याङ्कबाट आउने जुन कर्जा ब्याज तिर्नुपर्ने चाहिँ हाम्रो हुन्छ नि, तिर्नुपर्ने ब्याज प्रतिशत हो, त्यो चाहिँ हामीले खासमा चाहिँ 11 करोड चाहिँ त्यसमा पनि व्यवस्थापन गरेको छ भनेको ख्याल गर्ने। 11 करोड चाहिँ 1 करोड 4 करोड कुरा छ। यो बजेट जुन कर्णाली प्रदेशले चाहिँ अब जुन 81-82को चाहिँ बजेट कुरा गरेको छ नि, हो जुन कृषि क्षेत्रमा गरेको व्यवस्था भन्ने जुन बजेटको व्यवस्था गरेको त्यसको बारेमा सरस्वती तपाईँले हेर्नु होला। यसमा चाहिँ तपाईँले यसबाट बजेटको कुरा पनि गरिदिनु पर्छ, यसलाई पनि एकदम ख्याल गर्ने। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ कर्णाली प्रदेश उत्पादन धेरै छ हुन्छ भनेको अप्सन एमा चाहिँ कोदो, बीमा छ मकै, सीमा रहेको छ धान, अप्सन डीमा छ गहुँ। र यो दिएको मध्ये चाहिँ अब कर्णाली प्रदेशमा यो दिएको मध्ये चाहिँ कुन बालीको चाहिँ उत्पादन धेरै छ? ल अब चाहिँ ट्राई गर्नुहोस् ल। र यसमा चाहिँ धेरैको एन्सर सी ट्राई गर्नु भएको छ। र सबै साथीहरू सक्दो ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ धेरैको एन्सर सी डी आएको, धेरैले डी ट्राई गर्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी धान हुन्छ साथी। उत्पादकको कुरा गरेको छ तपाईँले, यसमा दुईवटा कुरा ख्याल, एउटा चाहिँ उत्पादन, अर्को चाहिँ उत्पादक हो है त। यहाँ तपाईँले सोधेको के सोध्यो, यहाँ तपाईँले के सोधेको छ भने उत्पादकत्व सोधेको छ। मेटन प्रति हेक्टर चाहिँ कति उत्पादन रहेको छ, धेरै छ भनेर सोधेको छ। अब यो दिएको मध्ये चाहिँ सबभन्दा धानकै हो, सबभन्दा बढी धानको छ साथीहरू। धानको कति छ?
3.4 छ नि, तपाईँले पढ्नु भएको 3.4 छ, सबभन्दा बढी चाहिँ धानको हो है त। त्यसपछि तपाईँको चाहिँ गहुँ, के अरे मकैको हुन्छ, त्यसपछि चाहिँ गहुँको हुन्छ। यसरी ख्याल गर्ने। उत्पादन कुरा सोध्यो, उत्पादन कुरा ल यही बाली तपाईँको खाद्यान्न बाली जति पनि सबै हामीले सोधेको खाद्यान्न बाली हुन्, यो खाद्यान्न बाली चाहिँ सबभन्दा बढी चाहिँ कर्णाली प्रदेशमा चाहिँ कुन बालीको रहेको छ सोध्यो भने उत्पादन के उत्पादन सोध्यो भने उत्पादन त धानको भइहाल्यो, उत्पादन सोध्यो भने के आन्सर हुन्छ त उत्पादनमा? हो गुड, मकै हान्नु पऱ्यो, उत्पादन सोध्यो भने मकै हान्नु है त। ल ओके, ल ल अब त्यसै गरी हामी क्वेसन नम्बर 13 12 तर्फ लाग्छौँ। 12 मा रहेको छ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा कुन व्यवसायलाई प्राथमिकता दिएको छ भनेको छ। अप्सन एमा छ सुन्तला जात, बीमा छ तरकारी बिउ, सीमा छ मौरी, अप्सन डीमा छ स्याउ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यहाँ तपाईँले सोधेको छ कर्णाली जुन प्रदेशको सुर्खेत जिल्ला व्यवसाय रूपमा हेर्ने हो भने जो कुन बालीलाई चाहिँ बढी प्राथमिकता दिएको छ भन्ने कुरा छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ सी भन्नुभएको धेरैको एन्सर चाहिँ सी आइदिएको छ, यसमा चाहिँ सी आइदिएको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, ल यसमा चाहिँ लगभग म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ सी नै ट्राई गर्नुभएको छ। सही विकल्प पनि अप्सन सी मौरी हुन्छ साथी है त। तपाईँले चाहिँ हेर्ने हो भने जुन कर्णाली प्रदेशको चाहिँ जिल्लाहरूको तुलनामा चाहिँ मौरी चाहिँ सबभन्दा बढी चाहिँ सुर्खेत जिल्लामा चाहिँ प्राथमिकता राखेको छ भन्ने कुरा ख्याल गर्नु। र तपाईँले यसमा चाहिँ जस्तै सुन्तला हो, सुन्तला जात छ, यो सुन्तला फलफुल छ नि, यसमा विशेष गरी हामीले चाहिँ यसलाई दैलेख, अर्को जाजरकोट, यी दुईवटा जिल्लालाई चाहिँ पहिलो प्राथमिकता दिएको, दुईवटा जिल्लालाई चाहिँ सुन्तला जातलाई चाहिँ पहिलो प्राथमिकता दिएको छ। त्यसको तरकारी बिउ त अब हामीले तपाईँले बुझ्नु भएको तरकारी बिउ भन्ने बित्तिकै तपाईँ दिमागमा आइसकेको छ अघि नै। अब तरकारी बिउ भनेको तपाईँले बुझ्नु भएको छ रुकुम पश्चिम है त। त्यसै गरी अब चाहिँ स्याउको कुरा त स्याउ चाहिँ लगभग कर्णाली प्रदेश अन्तर्गत चाहिँ विशेष गरी हुम्ला, जुम्ला, विशेष गरी जुम्ला, त्यसपछि कर्मसित हुम्ला, तपाईँले बुझ्नु भएको छ, कालीकोट, यिनीहरू जिल्लामा चाहिँ यसलाई पनि प्राथमिकता दिएको छ स्याउलाई। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। सरकारी कामकाजमा नेपाल सम्बत अनिवार्य लेख्ने निर्णय कसको पालामा भएको थियो भनेको छ। अप्सन एमा छ पुष्पकमल दाहाल प्रचण्ड, बीमा छ केपी शर्मा ओली, सीमा रहेको छ शेरबहादुर देउवा, अप्सन डीमा छ सुशील कोइराला। ल यो चाहिँ जुन नेपाल सम्बत चाहिँ अनिवार्य लेख्ने निर्णय चाहिँ कसको पालामा चाहिँ भएको थियो होला भन्नुहोस् त। ल जुन कुन प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो व्यवस्था आएको थियो साथी ट्राई गर्नुहोस् त। ल र यसको चाहिँ धेरैको एन्सर ए आइदिएको छ, पुष्पकमल दाहाल प्रचण्ड भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए नै हो। अप्सन ए पुष्पकमल दाहाल प्रचण्डको पालामा चाहिँ यो निर्णय चाहिँ भएको थियो भन्ने कुरा साथीले ख्याल गर्ने है त। यो सम्भव कुराहरू चाहिँ नेपाल सम्बत कुराहरू चाहिँ एकचोटि सोधेको छ अस्ति 2016मा चाहिँ सम्बन्ध दुई तिनचोटि सोधिसकेको थियो, हाम्रो यतातिर पनि सोध्न सक्छ। त्यसै गरी अब 14 तर्फ लाग्यो। 14मा रहेको छ कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका उद्देश्यहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 3वटा, बीमा छ 4वटा, सीमा रहेको छ 5वटा, अप्सन डीमा छ 6वटा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त, हामी 14मा छ, 14को तपाईँले अब एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल ओके, यसमा चाहिँ बी भन्नुभएको छ, बी र एमा चाहिँ एन्सर आइदिएको छ। केही साथीहरूले ए भन्नुभएको छ, चाहिँ बी पनि आइदिएको छ। ल सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। ल तपाईँहरू ट्राई गर्नुहोस् त, म यसको चाहिँ कलर चाहिँ चेन्ज गर्छु। ओके, ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल र धेरैले यसमा चाहिँ ए भन्नुभएको छ भने बी पनि इक्वली एन्सर आइदिएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए 3वटा है त। यसमा चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत चाहिँ कर्णाली प्रदेशमा चाहिँ यस अन्तर्गत रहेका उद्देश्यहरू सोधेको छ। यसको कहिले यसको चाहिँ लक्ष्य, यसका उद्देश्यहरू तपाईँलाई यस्ता कुराहरू सोध्छ। मन्त्रालयको चाहिँ कार्यक्षेत्रभित्र कुन कुन कुराहरू समावेश गरेको छ यो पनि सोध्न सक्छ। यस्ता कुराहरू पढ्ने। विशेष गरी उद्देश्य भनेको तपाईँ तिनवटा हो, यसमा चाहिँ अब्जेक्टिभहरू तिनवटा राखिएको छ, विशेष गरी तपाईँले पढ्नु भएको छ।
तपाईँले के के हुन् तिनवटा पनि सोधिन सक्छ, तर यसको एन्सर चाहिँ तपाईँले पढ्नु चाहिँ पढिराख्नु पर्यो है त। विशेष एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन, सोधिरहनु बाहिर सोधिन सक्छ भन्ने कुरा हो। र अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। यहाँ 15मा, ओके, 15मा रहेको छ सातौँ साफ महिला च्याम्पियनसिप 2024को उपाधि कुन देशले जित्न सफल भएको थियो भनेको छ। अप्सन एमा छ नेपाल, बीमा छ श्रीलङ्का, सीमा रहेको छ बङ्गलादेश, अप्सन डीमा छ भुटान। ल अब यसको पनि ट्राई गर्नुहोस् त। यो जुन सातौँ साफ महिला च्याम्पियनसिप 24को उपाधि चाहिँ यो दिएको मध्ये कुन देशले चाहिँ जितेको थियो, ट्राई गर्नुहोस् त अब। ओके, धेरैले सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ। अप्सन सी चाहिँ ट्राई गर्नुभएको छ, बङ्गलादेश आइरहेको छ। ल यसको सही विकल्प पनि अप्सन सी बङ्गलादेश नै हो है त। हो, बङ्गलादेशले चाहिँ यो च्याम्पियनसिप चाहिँ जितेको थियो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी बङ्गलादेश हो है त। उपविजेता कुन हो भन्नुहोस् त? यो चाहिँ विजेता मुलुक बनेको चाहिँ देश बनेको चाहिँ बङ्गलादेश भइहाल्यो। उपविजेता कुन होला भन्नुहोस् त? हो, गुड। उपविजेता भनेको नेपाल, हाम्रो देश चाहिँ नेपाल हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। हाम्रा खेलाडीहरू पनि कम्ती छैन भन्ने कुरा बुझ्नु पर्यो, पढाइ। र त्यसै गरी अब चाहिँ हामी 16 तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका शाखाहरू कतिवटा छन् भनेको छ। अप्सन एमा चाहिँ 5वटा, बीमा छ 7वटा, सीमा रहेको छ 10वटा, अप्सन डीमा छ 13वटा। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त ल। यसमा चाहिँ ए बी र अनि डी आइरहेको, ए बी र डीमा चाहिँ एन्सर आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन डी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन डी 13वटा है त। यसको सही विकल्प चाहिँ अप्सन डी कतिवटा? 13वटा। अब बुझ्नु भएको छ नि 13वटा है त। हो, शाखा 13वटा, महाशाखा सोध्यो भने कति आन्सर हुन्छ? शाखा सोध्यो भने तपाईँले 13 आउनुहुन्छ, महाशाखा सोध्यो भने कति आउनुहुन्छ? महाशाखा 4वटा कि 5वटा अथवा 7वटा कति भन्नुहोस् त? महाशाखा चाहिँ कतिवटा भन्नुहोस् त? 4वटा कि 5वटा कि 7वटा भन्नुहोस् त? हो, 5वटा हो है त। महाशाखा चाहिँ 5वटा हो, शाखाहरू चाहिँ 13वटा हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। कहिलेकाहीँ चाहिँ जस्तै फर इक्जाम्पल प्रशासन तथा सहकारी विकास महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन् तपाईँले यसो पनि सोध्छ है, यो कुरा पनि ख्याल गर्ने। हो, प्रशासन तथा सहकारी विकास महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन् तर सोध्यो भने 4वटा हाल्नुपर्ने हुन्छ, यो पनि तपाईँले पढिराख्नु। त्यही कुरा चाहिँ कृषि विकास महाशाखा अन्तर्गत कतिवटा शाखाहरू सोध्यो भने 3वटा, यस्ता कुराहरू तपाईँले सोध्छ। कुन कुन महाशाखा अन्तर्गत चाहिँ कुन कुन शाखाहरू पर्छन् त्यो कुरा त तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल अब त्यसै गरी हामी 17 तर्फ लाग्छौँ। 17मा रहेको छ प्राथमिकताको आधारमा चिठीका प्रकार कतिवटा छन् भनेको चाहिँ अप्सन एमा रहेको छ 6वटा, बीमा छ 5वटा, सीमा रहेको छ 4वटा, अप्सन डीमा छ 3वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल के यसमा चाहिँ ए र सीमा चाहिँ एन्सर आइरहेको छ। धेरै साथीहरूले सी भन्नुभएको, धेरैको एन्सर चाहिँ सी र एमा चाहिँ इक्वली एन्सर छ लगभग लगभग। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् त ल। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन कतिवटा भन्नुहोस् त? अप्सन सी होला होइन त, 3वटा। यसको सही विकल्प चाहिँ के अरे 4वटा, अप्सन सी चाहिँ यसको सही विकल्प है त। ल अब चाहिँ त्यसै गरी हामी 18तर्फ लाग्छौँ। कर्णाली प्रदेश एकीकृततर्फ माटो मल बिउ प्रयोगशाला कतिवटा रहेका छन्? अप्सन एमा चाहिँ एउटा, बीमा छ 2वटा, सीमा रहेको छ 3वटा, अप्सन डीमा छ 4वटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त ल।
ल, यसमा चाहिँ धेरैको एन्सर चाहिँ यही भन्नुभएको छ, धेरै साथीले ट्राई गर्नुभएको छ। जुन कर्णाली प्रदेश एकीकृत तथा माटो मल बिउ प्रयोगशाला कतिवटा छन् भनेको छ। यसमा चाहिँ म्याक्सिमम् साथीको चाहिँ एउटै एन्सर चाहिँ आइदिएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए एउटा हुन्छ, अप्सन ए चाहिँ एउटा हो है त। बुझ्नु भएको छ नि यसमा चाहिँ हो एकीकृत यो चाहिँ खास तपाईँले डाइरेक्ट रूपमा सोध्छ, कहिले काहीँ चाहिँ एकीकृत कृषि प्रयोगशाला कतिवटा छन् सोध्यो भने एउटा, अथवा तपाईँले माटो मल बिउ प्रयोगशाला चाहिँ कतिवटा आएको सोध्यो भने एउटा, यसरी ख्याल गर्ने। यसमा चाहिँ जम्मा जुन हो प्रयोगशालाहरू छन् जम्मा प्रयोगशाला तपाईँले सोध्यो भने एउटा मात्र छ है त। एकीकृत कृषि प्रयोगशाला अन्तर्गत चाहिँ माटो मल बिउको चाहिँ एउटै छ। ल, यसमा चाहिँ कृषि विज्ञान निर्देशालय चाहिँ कुन ठाउँमा छ भन्नुहोस् त, तपाईँले बुझ्नु भएको छ। यो त जुन सुर्खेत वीरेन्द्रनगर भनेर तपाईँले बुझ्नु भएको छ, त्यो चाहिँ वीरेन्द्रनगर सुर्खेतमा चाहिँ यसको चाहिँ मेन कर्णाली प्रदेश अन्तर्गत चाहिँ यसको मेन निर्देशालय चाहिँ कृषि विकास निर्देशालय चाहिँ रहेको छ भन्ने कुरा यो पनि ख्याल गर्ने। जम्मा कार्यालय सोध्यो भने 5वटा के अन्तर्गत, जस्तै प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गत कतिवटा यो प्रदेशमा चाहिँ जम्मा रहेका निकायहरू अथवा कार्यालयहरू कतिवटा छन् सोध्यो भने जम्मा चाहिँ 5वटा भनेर ख्याल गर्ने। निकायहरू कतिवटा छन् सोध्यो भने 5वटा है त। अब त्यसै गरी हामी अगाडि बढ्छौँ। 19 तर्फ लागौँ। 19मा रहेको छ कर्णाली प्रदेशमा जम्मा कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्। अप्सन एमा छ 7वटा, अप्सन बीमा छ 9वटा, सीमा रहेको छ 10वटा, अप्सन डीमा छ कुनै पनि होइन। त अब चाहिँ यसको ट्राई गर्नुहोस् त ल, 19को ट्राई गर्नुहोस् त ल। 19को चाहिँ सी भन्नुभएको छ कि धेरैको एन्सर सी, अनि केही साथीले ए पनि ट्राई गर्नुभएको छ, सँगसँगै डी पनि आइरहेको, यसमा डी पनि भइदिएको छ, डी पनि ट्राई गर्नुभएको छ कि। ल, सबै साथी ट्राई गर्नुहोस् त। यसको चाहिँ कर्णाली प्रदेशमा जम्मा कृषि ज्ञान केन्द्र कतिवटा छ भन्नुहोस् त ल। ल, ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू है त, अप्सन डी हुन्छ। अप्सन डी माथिका कुनै पनि होइन, कुनै पनि पर्दैन। कृषि ज्ञान केन्द्रहरू चाहिँ ज्ञान केन्द्र हटाएको छ नि, तपाईँले बुझ्नु भएको छ नि। हो, यस प्रणालीमा चाहिँ कर्णाली अन्तर्गत चाहिँ कृषि विकास निर्देशालय अन्तर्गत चाहिँ कृषि विकास कार्यालय राखिएको छ, कृषि विकास कार्यालय राखिएको छ। तपाईँले कृषि विकास कार्यालय कतिवटा रहेका छन् सोध्यो भने फेरि 9वटा हान्ने हो साथीहरू। ज्ञान केन्द्र मात्रै सोध्यो भने कतिवटा छैन 0 हानियो, छैन कतिवटा पनि छैन 0 हानियो। तपाईँ चाहिँ कृषि विकास के सोध्यो, कृषि विकास कार्यालय सोध्यो भने, कृषि विकास कार्यालय सोध्यो भने फेरि के हान्नु पऱ्यो? हो, कृषि विकास कार्यालय सोध्यो भने चाहिँ 9वटा हान्नु पऱ्यो, 9वटा हान्नु है त। ल, यसरी ख्याल गर्ने। बागवानी फार्मको कुरा छन्, जस्तै तपाईँले कृषि विकास कार्यालय कतिवटा छन्, कृषि विकास कार्यालय चाहिँ कतिवटा छन् सोध्यो भने 2वटा। कृषि विकास कार्यालय अन्तर्गत कतिवटा बागवानी फार्महरू सोध्यो भने दुईवटा हान्नु पऱ्यो। यसमा चाहिँ शाखाहरू कति छन् तपाईँले अघि हामी भन्यौँ नि, यसमा हामीले कतिवटा शाखा भन्यो भन्नुहोस् त, कृषि विकास निर्देशालय अन्तर्गत कतिवटा शाखा छन् भन्नुहोस् त। ल, ओ 9वटा हान्नुपर्छ। अब कृषि विकास कार्यालय चाहिँ 9वटा हान्नु यता, कृषि विकास कार्यालय आयो भने 9वटा, कृषि ज्ञान केन्द्र आयो भने 0 हान्नु पर्यो। कति छैन भन्ने कुरो ख्याल गर्ने, कुनै पनि होइन भन्ने अप्सन दियो भने कुनै पनि होइन भन्ने अप्सन चाहिँ चुज गर्नु। ल, अब त्यसै गरी हामी 20 तर्फ लाग्छौँ। 20मा रहेको छ कर्णाली प्रदेश बिउ बिजन ऐन कहिले जारी भयो भनेको चाहिँ अप्सन एमा छ 2079, बीमा छ 2080, सीमा रहेको 2081, अप्सन डीमा छ 2082। ल, ओके, अब त्यसै गरी आजको अन्तिम क्वेसनको ट्राई गर्नुहोस् ल। कर्णाली प्रदेश अन्तर्गत बिउ बिजन ऐन को कुरा सोधेको छ, यसमा ट्राई गर्नुहोस् ल। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी चाहिँ ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, अप्सन डी 2081 हो है त, 2081। यसको फुल डेट कति यहाँ सोध्छ, यो चाहिँ बिउ बिजन ऐन चाहिँ 2081 कहिले हो? चैत्र भने तपाईँ 11 12 महिना हो, 12 महिना 31 गते, 12 महिना कति गते? 31 गते है त। ल, यसरी ख्याल गर्ने, तपाईँले कुरा सोध्छ साथी, ऐन नीति नियमका कुराहरू विभिन्न चाहिँ यसमा राखिएका नियमावली कुरा छन्, विभिन्न कुराहरू चाहिँ विभिन्न ऐनका कुराहरू छ, ती कुराहरू तपाईँले सोध्छ। प्रदेशगत अन्तर्गत तपाईँ रहेर ती कुराहरू पढिराख्नु पऱ्यो। यता डेटा कुराहरू एकदम कन्ठै गर्नुपर्ने कुराहरू चाहिँ यसमा रहेको छ। आज चाहिँ हामी यति नै गर्छौँ।
केही डेटाहरू हामी सम्भवतः भोलि पर्सि पनि थोरै गर्नेछौँ भने त्यसपछि हामी चाहिँ क्लास कन्टिन्यू अगाडि चाहिँ डेली सेसनमै अगाडि बढ्नेछौँ। यो पनि डेली सेसन नै हो, तर चाहिँ हामीले कर्णाली विशेष इक्जाम भएको कारणले थोरै यसलाई अलिकति केही मद्दत हुनसक्छ है भनेर चाहिँ थोरै फोकस गरेको मात्रै हो। बाँकी तपाईँले चाहिँ पढ्नु चाहिँ पऱ्यो है त। ल ओके, ल आज हामी चाहिँ यति नै गर्छौँ होला, आज हामी यति गर्छौँ। अब भोलि चाहिँ सोही टाइममा हामी भेट्छौँ है त। क्लास त अब ढिला भन्दा पनि तर क्लास चाहिँ त्यही हो, 40देखि 50को एराउन्डमा हुन्छ भन्ने बुझ्नु होला। 5-10 मिनट तल माथि कहिले चाहिँ त्यो लोकसेवा हो, लोकसेवा तिन साथीहरू तयारी त गर्न सिक्नु पनि पऱ्यो है त। ल ओके, गुड नाइट। आजको दिन, आजको रात अथवा चाहिँ आजको दिन त गइसक्यो, अब आजको रात चाहिँ तपाईँ सुखदमय बितोस् अथवा चाहिँ मस्तसँग निन्द्रा को तालमा चाहिँ सुन्नुहोस्। अब मजासँग धेरै दिमागलाई प्रेसर लिएर पनि पढ्नु हुँदैन, एकदमै फ्रेस माइन्डमा चाहिँ कति सकिन्छ। राति पढ्ने भने दिउँसो विचार गर्न सुन्ने टाइम मिलाउनु पऱ्यो, बिहान छिटो उठ्ने भने बेलुका छिटो सुत्नु पऱ्यो है त। अनि तपाईँले आफ्नो प्रक्रियाहरू के तपाईँलाई सहज हुन्छ त्यो चाहिँ अपनाउनु है त। ल okay, good night, see you tomorrow, all of you.